अघि हामीले पूर्वाधारको कुराहरू गरिराख्दाखेरि चाहिँ बिजुलीको कुराहरू चाहिँ हिजो किसानहरूलाई चाहिँ सिँचाइको कुराहरूमा हिजो खोला नालाबाट सिँचाइ हुन्थ्यो। अहिले के भने खोला नाला चाहिँ एक त अब जनशक्ति कम भएर पनि होला, हिजो जसरी चाहिँ मतलब खोला नालाबाट पैनी फर्काएर लिएर आउने हुन्थ्यो त्यो प्रक्रिया लगभग कम भइसकेछ, अन्त्य त नभनौँ कम, धेरै कम भइसकेको छ। त्यस पछाडि दोस्रो कुराहरू भनेको चाहिँ के भने नदीको चाहिँ सतह चाहिँ तल भएको हुनाले त्यो पानी उठ्न चाहिँ नसक्ने अवस्थाहरू छ कति नदीहरूको। त्यसो भएको हुनाले अब मान्छेलाई एउटा चाहिँ सिँचाइको निमित्त बोरिङ गर्नुपर्ने बाध्यता अथवा सतह सिँचाइबाट चाहिँ जमिन मुनिबाट चाहिँ सिँचाइ गर्नुपर्ने चाहिँ अवस्था आएको छ। त्यसो आएपछि चाहिँ धेरै मान्छेहरूले हामी जानुभन्दा अगाडि नै, अब हामी स्थानीय तहमा आउनुभन्दा अगाडि पनि उहाँहरूले बोरिङ गर्नुभएको थियो चाहिँ यसरी सिँचाइको कुराहरू काहीँ पम्पिङ सेट लगाएर काहीँ चाहिँ मोटर राखेर गर्नुभएको थियो। तर के हुन्थ्यो भने 10, 12, 15वटा मोटर राखेछ, एउटा लाइनमा एउटा चल्ने बित्तिकै त्यो मोटर चाहिँ अब अरू सबै बन्द भए, त्यस्तो खालको अवस्था थियो भोल्टेज नभएर।
हो।
अहिले त्यो कुराहरूमा चाहिँ करिब करिब अब त्यसमा हामीलाई विद्युत प्राधिकरणको ठुलो सहयोग छ। विद्युत प्राधिकरण र हामी मिलेर करिब नगरपालिकाभित्रै हामी आइकन करिब 36वटा जति चाहिँ ट्रान्सफर्मर राखियो। त्यो ट्रान्सफर्मरको कारणले आज भोल्टेजको अभावमा मैले सिँचाइ गर्न पाइनँ भन्ने कुराहरू चाहिँ किसानको त्यो गुनासो चाहिँ सकिएको छ। र त्यसमा चाहिँ नगरपालिकाको एउटा चाहिँ कृषि कार्यक्रम भनेको करिब करिब मैले अघि भने हाम्रो आन्तरिक रूपमा खर्च गर्ने बजेटको चाहिँ बजेटको लाइनै हेर्ने हो भने चाहिँ कृषिमा अरू भनेको सशर्तको बजेटहरू हुन्छ। कृषिमा हामीले चाहिँ हाम्रो बजेट भनेको करिब करिब 21 करोड रुपियाँ बराबरको चाहिँ बजेट जसलाई हामी विभिन्न क्षेत्रमा चाहिँ विकास गर्छौँ, त्यो 21 करोड बराबर हामीले 1 करोड 70 लाख रुपियाँ चाहिँ कृषिमा हामीले छुट्याएका थियौँ। त्यो 1 करोड 70 लाख रुपियाँ भनेको करिब करिब झन्डै चाहिँ हाम्रो चाहिँ 8-9% हिसाबमा आउँछ। त्यसरी हेर्दाखेरि चाहिँ हामीले चाहिँ मतलब कृषि क्षेत्रमा यो वर्ष भनौँ न के अरे यो किसानलाई चाहिने उहाँहरूले बोरिङ गर्नुभएको छ, हामीले चाहिँ त्यसको निमित्त चाहिने चाहिँ मोटरको हामीले व्यवस्थापन गरेका छौँ। यसरी गर्दाखेरि अब सम्भावना हाम्रो, किनभने यो वर्ष हेर्दाखेरि हामीले त्यसै गरेर उहाँ किसानसँगको साझेदारीमा कृषि चुन हामीले वितरण गर्दाखेरि अर्को वर्ष हाम्रो कृषि चुन वितरण गर्नुपर्ने लगभग एक लट सकिन्छ, त्यस्तो अवस्थामा हामी पुगेका छौँ। त्यसै गरेर मोटरको कुराहरू पनि अब आवश्यकीय मान्छेहरूसँग साझेदारीमा गर्ने कुराहरूमा हामी यो वर्ष पनि धेरै गर्छौँ, तर अर्को वर्ष चाहिँ लगभग त्यसलाई पनि हामी एउटा ढङ्गले धेरै हदसम्म सम्बोधन गर्ने अवस्थामा आउँछौँ। त्यसो हुनाले अरू हामी सिक्दै गर्दैछौँ क्या, सिक्दै गर्दैछौँ भनेको मतलब के भने किसानहरूलाई बिउ बाँड्यौँ नगरपालिकाले, बिउ बाँडेपछि के भने कतिको बिउ गोजीमै अथवा घरमै रह्यो, कतिले उमार्न सक्नु भएन, तर अब बाँडेर के भयो हामीलाई चाहिँ त्यसको चाहिँ के भने यो नगरपालिकाले कामै नलाग्ने कुरा गर्यो भन्ने कुराहरूको कमेन्ट आयो। त्यसबाट एउटा के सिकाइ भयो भने अब यसपालि हामी चाहिँ के भने वार्डमा दुईटाको दरले चाहिँ के भने किसानहरूलाई उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर चाहिँ बेर्ना उत्पादनको कुराहरूमा हामी सपोर्ट गर्दैछौँ। त्यसमा चाहिँ उहाँहरूले चाहिने जति यो वार्डलाई चाहिने जति चाहिँ बेर्ना चाहिँ अग्रिम रूपमा चाहिँ माग सङ्कलन गरेर बेर्ना उहाँहरूले गर्नुहुन्छ। त्यसको निमित्त चाहिँ त्यो व्यवस्थित नर्सरी बनाउनको निमित्त टनेल लगायतको अरू कुराहरूको सहयोग चाहिँ नगरपालिकाको तर्फबाट हुन्छ। उहाँहरूले पहिले अहिले अस्ति नै बेर्नाहरूको चाहिँ कति मूल्य रहने भन्ने कुराहरू उहाँहरूले तय गरिसक्नु भएको छ। अब त्यतापट्टि कामले काम सिकाइरहेको छ। त्यसो हुनाले हामीले कृषि क्षेत्रमा पनि चाहिँ एउटा आक्रामक रूपले नै हामी अगाडि बढिराखेका छौँ। हुन त अब त्यही अघि नै भने आवश्यकता अनुसार गर्न नसके पनि जे होस् हामीले अहिले चाहिँ गरिराखेका छौँ भने चाहिँ समग्र रूपमा चाहिँ हामीले काम लाग्यो।
खासमा कन्काई नगरपालिकामा चाहिँ उत्पादन हुने कृषि उपजहरू के के हुन् मुख्य रूपमा?
अब हामीले हेर्दाखेरि के थियो भने अहिले नै भन्नुपर्दा हामी आउँदाखेरि हामी धानमा चामलमा आत्मनिर्भर थियौँ। हामी आएको यो बिचको अवधिमा चाहिँ किसानहरूको पनि एउटा चाहिँ सहयोग भयो। अहिले हामी मकै निर्यात गर्न सक्ने अवस्थामा छौँ, कुखुराको अन्डा हामी आत्मनिर्भर छौँ, त्यसै गरेर कुखुरामा चाहिँ आत्मनिर्भर छौँ, कुखुराको मासुमा। त्यसै गरेर यस वर्षदेखि तोरीमा लगभग हामी आत्मनिर्भर हुन्छौँ र चाहिँ तर सागसब्जीमा लगभग हामी आत्मनिर्भर छौँ। र बिस्तारै हामी चाहिँ हाम्रै प्रोडक्सनले हाम्रै उत्पादनले चाहिँ एउटा आत्मनिर्भर हुँदै चाहिँ त्यो निर्यात को निमित्त चाहिँ हामी चाहिँ तयारीको अवस्थामा छौँ र कृषिलाई दुईटा हिसाबले हामीले लगिराखेका छौँ। एउटा व्यावसायिक कृषिलाई पनि प्रवर्धन गरिरहेका छौँ, अर्को चाहिँ मतलब अर्ग्यानिक कृषिलाई पनि प्रवर्धन गरिराखेका छौँ। दुईटालाई।